नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। आज म तपाईँको अनुहारको चायापोतो र डन्डीफोर भगाउने एकदमै खतरा औषधि सिकाउँदैछु है। तपाईँको गाउँघरतिर अहिले त विशेष गरेर सजिलैसँग पाउने यो रहेको छ थुङ्गे फूल। हामी नेपालीमा थुङ्गे फूल भन्छौँ, हिन्दीमा यसलाई गेन्दा भन्छ, साथमा इङ्ग्लिसमा हामी म्यारीगोल्ड भनेर भन्छौँ है। यसको पत्ता र यसको फुलले तपाईँको स्किनलाई मात्र होइन, तपाईँको शरीरलाई पनि स्वस्थ राख्नेछ। आज यसको फाइदाहरू र यसको फेस मास्क बनाउन म सिकाउँदैछु। युज चाहिँ म गरेर देखाउँदिनँ है, मेरो यो मोबाइलमा अलिकति प्रब्लम आएको छ। सो म यसलाई फटाफट हजुरले कसरी बनाउन सक्नुहुन्छ यसको फेस मास्क र यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ यसको बारेमा बताउँदैछु। त्योभन्दा पहिले आउनुहोस् यसको बेनिफिटको बारेमा कुरा गरौँ न त है। स्किनको लागि त यो फाइदाजनक छ, तपाईँको शरीरको लागि पनि यो अत्यन्तै फाइदाजनक छ। तपाईँको मुख अत्यन्तै गनाउँछ, तपाईँको सास छेउमा आउन सकिँदैन, एकदम गनाउँछ, तपाईँलाई श्वास प्रश्वाससँग रिलेटेड प्रब्लम छ, सासमा एकदमै स्मेल आउँछ भने हजुरले यसको फुललाई जुन हुन्छ यो फुललाई अलिकति लिनुहोस्, दुईवटा फुल। यसको फुल लिँदाखेरि यसको यो डाँठहरू चाहिँ जहिले पनि फ्याल्नुपर्छ, यो भित्रको भाग होइन, यो युज नगर्नुहोला, यसलाई फालेर यसरी पत्ताहरू मात्रै लिनुहोला र यसको पत्ता पनि एकदमै धेरै उपयोगी हुन्छ। सो तपाईँको दाँत गनाउँछ, मुख गनाउँछ भने चाहिँ यो अलिकति पत्ता लिनुहोस्, अनि त्यसपछि यो दुईटा फुल लिनुहोस् होइन, र यसलाई चाहिँ हजुरले पानीमा उमाल्नुहोस्, त्यसमा तुलसाको पत्ता पनि राख्नुहोस्, अलिकति कालो मरिचलाई पनि हालिदिनुहोस्, ल्वाङ पनि अलिकति हालिदिनुहोस् अनि मजाले उमालेर यसको काढा बनाएर थोरै तपाईँ खानुहुन्छ भने लिनुहुन्छ 20-20 ml बिहान र बेलुका भने तपाईँको जुन मुख तथा श्वास सम्बन्धी समस्या छ त्यो तपाईँको सम्पूर्ण ठिक हुन्छ। साथै तपाईँको मुखमा इन्फेक्सन भइरहन्छ, दाँतबाट रगत बगिरहन्छ, तपाईँको दाँत सम्बन्धी रिलेटेड प्रब्लम छ, गिजासँग रिलेटेड प्रब्लम छ, मुखको जुन छालो भन्छ, छाल भन्छ, जिब्रोहरू उक्किने समस्या होइन। कति अस्ति मलाई एउटा कस्टमरले भनिरहनु भएको थियो, एकदमै डेन्जर जिब्रो देखाइरहनु भएको थियो, जुन अत्यन्तै पीडादायक हुन्छ, केही गर्नको लागि पनि तपाईँ तयार हुनुहुन्छ निको बनाउनको लागि होइन। त्यसको लागि पनि तपाईँले यसको पत्ता लिनुहोस्, सफा पानीमा धुनुहोस्, यसलाई पत्ताले मात्रै तपाईँले मुखमा राखेर 2 देखि 3 मिनट मजाले चपाइदिनुहोस्। तपाईँको दाँतमा समस्या छ, तपाईँको गिजामा समस्या छ, तपाईँको मुखमा जुन छाल सम्बन्धी जिब्रो उक्किने जुन समस्या छ, यो सबै समस्या चाहिँ यसले निराकरण गरिदिन्छ है। यसले तपाईँको सबै मुख सम्बन्धी गिजा सम्बन्धी रोगलाई ठिक गर्छ। अब धेरैजना लेडिजहरूको सेतो पानी बग्ने समस्या हुन्छ, केटाहरूलाई पनि हुन्छ, धातु खस्ने समस्या भनिन्छ होइन, जसमा प्रशस्त भिन्डीको सेवन गर्नु राम्रो हुन्छ। तपाईँले बेलुका मेथी दाना भिजाएर बिहान हजुरले त्यसको रस सेवन गर्नु चाहिँ राम्रो हुन्छ छानेर। त्यसको लागि लिकोरियाको समस्या छ भने एकदम ठिक हुन्छ। लिकोरियाको समस्या हुने अथवा सेतो पानी बग्ने समस्या हुने मान्छेहरूले चिल्लो पिरो खानु भएन होइन, जङ्क फुडहरू खानु भएन, डेरी प्रोडक्टहरू कम खानु पर्यो, चिज, पनिर, घिउ यस्ता प्रोडक्टहरू कम खानु पर्यो। हजुरले प्रशस्त मात्रामा पानी पिउने अनि व्यायाम गर्ने, हल्का मेथी दाना भिजाएर बिहान त्यसको रस सेवन गर्ने, धनियाँको रसको सेवन गर्ने होइन, हरियो सागपात, पहेँलो फलफुलमा विशेष जोड दिने गर्नुपर्छ लिकोरियाको समस्याको लागि। सानो एकजना अस्ति 9 वर्षको बेबीलाई त्यो समस्या लिएर आउनु भएको थियो मसँग, जुन मैले उहाँलाई सजेसन पनि गरेको थिएँ। I'm not a doctor अहिले है, तर पनि आफूले जानेको कुराहरू सेयर गर्ने हो। अनि लिकोरियाको समस्या तपाईँलाई छ भने यो पत्ता अलिकति लिनुहोस् र यसको फुल लिनुहोस् होइन, फुल र पत्ता लिए पनि हुन्छ अथवा पत्ता मात्रै लिए पनि हुन्छ। पत्ता यहाँसँग एभाइलेबल छैन, फुल छ भने फुल लिए पनि हुन्छ। र यसको रस निकाल्नुहोस् होइन, 5 ग्राम यो फुल लिनुहोस् अनि त्यसमा चाहिँ 10 ml पानी मिसाउनुहोस् र त्यसको रस निकालेर बिहान बेलुका हजुरले सेवन गर्नुहुन्छ भने तपाईँको लिकोरिया यानि कि धातु खस्ने समस्या, सेतो पानी बग्ने महिलाहरूको समस्या, यो समस्यालाई चाहिँ यसले जरैदेखि निर्मूल गर्छ है। हजुरको लागि यो एकदमै धेरै राम्रो हुन्छ। तपाईँको कान दुखिरहन्छ, कानमा के भन्छ कानेगुजीहरू छ, फोहोर भरिएको छ, कानमा इन्फेक्सन भइरहन्छ भने तपाईँले पानी चाहिँ नहाल्नुहोस् है, फेरि यसको रस मात्रै निकाल्नुहोस् यो फुलबाट। यसको रस निकालेर कानमा एक एक थोपा अथवा दुई दुई थोपा तपाईँले लगाइदिनु भयो भने तपाईँको कानबाट सम्पूर्ण समस्या हल हुन्छ, तपाईँको कान एकदमै सफा हुन्छ, तपाईँको कान दुख्ने समस्या पनि निको हुन्छ। तपाईँलाई साइनसको प्रब्लम छ, तपाईँको नाकमा मासुहरू पलाएको छ, नाकबाट बन्द हुन्छ हैन। माइग्रेनसँग रिलेटेड प्रब्लम छ भने तपाईले यसको रसलाई एक एक थोपा नाकमा पनि लगाइदिन सक्नुहुन्छ। यसले तपाईलाई एकदमै राम्रो काम गर्छ। छाला सम्बन्धी कुनै पनि समस्या छ, तपाईलाई स्किनमा प्रब्लम छ, दाग छ, एलर्जी छ भने यो पत्ता र यो फुलले पेस्ट बनाएर हैन, यसको पत्ता र जुन तपाईलाई सोराइसिस हुन्छ नि, दाद, के भन्छ, एलर्जी, सोराइसिस, मतलब एकदमै डेन्जर समस्या हो सोराइसिस है। यसको समस्या छ भने हजुरले यसलाई यसको पेस्ट बनाएर त्यसमा हजुरले अलिकति जेठी मधु छ भने त्यसलाई मिसाएर जेठी मधु र यसको जुन लेप हुन्छ त्यो लेप चाहिँ हजुरले नरिवलको तेल पनि मिसाएर लगाउन सक्नुहुन्छ। जहाँ तपाईँको सोराइसिसको समस्या छ त्यहाँ लगाइदिएर एउटा कपडाले बाँधेर तपाईँले रातभरि यसलाई छोडिदिन सक्नुहुन्छ, जसले गर्दा तपाईँको छालामा भएको इन्फेक्सन, दाद, एलर्जी, तपाईँको एक्जिमा, साथमा चाहिँ सोराइसिस जस्तो डेन्जर समस्यालाई पनि यो फुलले एकदमै राम्रो बनाउँछ। भनेपछि स्किनको लागि यो नराम्रो हुने कुरा आयो त? आहा, पटक्कै आएन। सो कसरी बनाउँछ हामी फेस प्याक, आउनुहोस् म तपाईँलाई देखाउँदैछु। एउटा बल म लिए, खाली भाँडो, यसमा हजुरले सफासँग धोएर यो फुलको पत्तालाई लिनुहोस्, सफासँग यसलाई धोएर हैन, र फुल चुडेर यसरी यसको यो गोल्डन फेस मास्क पनि भन्छ। हजुरहरूको पार्लर छ भने हजुरले आफ्नो कस्टमरलाई पनि यसको राम्रो सेवा प्रदान गर्न सक्नुहुन्छ। यसले तपाईँको कस्टमरको स्किन पनि राम्रो गराउँछ। अब केही समय पछाडि हामी यहाँ बनाउँदैछौँ, एकदमै हाम्रो यहाँ steam bath, body massage, hair treatment, फेसको आयुर्वेदिक ट्रिटमेन्ट सबै हुनेछ है, म हजुरलाई देखाउनेछु। र यसरी यो फुलको पत्ता लिनुहोस्, सफासँग यसलाई धुनुहोस् है पहिला। त्यसपछि यो सिवन प्रोडक्ट हुन्छ, यसले एकदमै राम्रो गर्छ हजुरलाई। अनि हामी यसमा मिक्स गर्छौँ दही। तपाईँको स्किन ड्राई छ भने चाहिँ काँचो दुध युज गर्न सक्नुहुन्छ, अथवा यसरी हामी यसमा दही मिक्स गरिदिउँ। दही र यसको जुन मिक्सर छ यसमा अब हजुरले मिक्स गरिदिनुहोस्। पानीको सट्टा गुलाब जल प्रयोग गर्नुभयो भने यसलाई तपाईँले धेरै दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। गुलाब जल छ भने गुलाब जलको प्रयोग गरिदिनुहोस्, अथवा धेरै ओइली स्किन छ भने एउटा सानो टुक्रा कागती पनि काटेर राखिदिनुहोस्। र म यसमा राख्दैछु हनी 2 चम्चा है। यो हजुरले 1 विकसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ नि त, त्यही भएर म बनाउँदैछु यसलाई। दही, हनी, त्यस्तै गरेर फुलको पत्तामा अब हजुरले अलिकति गुलाब जल मिसाइदिनुहोस्। र हजुरको ओइली स्किन छ भने यसमा हजुरले के गर्नुहोस्, एकदमै ओइली स्किन छ भने एउटा सानो कागतीको टुक्रा पनि मिसाइदिनुहोस् है। ओइली स्किन छ भने चाहिँ त्यसरी मिसाइदिनुहोस्। अनि हजुरले यसले चाहिँ के गर्नुहोस् भने यसलाई मिक्सरमा पेस्ट बनाउनुहोस्। यसको घोलेर जुन पेस्ट हुन्छ त्यो पेस्ट बनाउनुहोस् र त्यो पेस्टलाई हजुरले आफ्नो स्किनमा लगाइदिनुहोस्, सबै अनुहारमा लगाइदिनुहोस्। तपाईँको अनुहार चिलाउने समस्या छ, तपाईँको अनुहारमा चायापोतो आउने समस्या छ, डन्डीफोरहरू आइरहेछ, तपाईँलाई एकदमै तपाईँको स्किन बेजान भइरहेको छ, मोइस्चर पुगिरहेको छैन, सबै समस्याको समाधान गर्छ यो फुलले। तपाईँको हेल्थलाई पनि एकदमै बेनिफिट गर्छ हैन। तपाईँले यसको घाँटी दुखेको समस्या छ, तपाईँलाई अलिकति रुगाखोकी लागिरहेछ, टन्सिल भइरहेछ भने पनि यसको फुल मात्र यत्तिकै चपाएर खानुभयो भने पनि हजुरको लागि एकदमै धेरै राम्रो हुन्छ है। र हजुरले जुन मैले अघि भने दाँतहरूमा पनि एकदम राम्रो हुन्छ, स्किनलाई पनि बडीलाई पनि बोथलाई राम्रो गर्छ। कान सम्बन्धी समस्या भयो, नाकको समस्या भयो, लिकोरिया भयो, मुख गनाउने समस्या भयो, दाँत चम्काउनको लागि मैले एउटा भन्नै बिर्सेँ, हजुरको दाँत फोहोर छ, एकदमै सेतो दाँत हजुरलाई मनपर्छ भने चाहिँ यो फुल लिनुहोस् होइन। अनि यो फुललाई हजुरले यो फुलको साथमा एक दुईवटा पत्ता पनि हजुरले लिन सक्नुहुन्छ। यसलाई पनि सफा गरेर हजुरले यो पत्ता पनि मिसाउन सक्नुहुन्छ यसमा। र यो फुल र त्यो पत्ताको जुन मिश्रण हुन्छ त्यसमा अलिकति सिधो नुन लाउनुहोस् होइन। अनि सिधो नुन र तोरीको तेल यसको पेस्ट बनाउनुहोस्, अलिकति सिधो नुन अनि तोरीको तेल लाउनुहोस् र दाँत मन्जनमा लगाएर सफा गर्नुहोस्। आफ्नो बच्चाहरूको पनि सफा गरिदिनुहोस्। तपाईँको बच्चाको दाँतमा इन्फेक्सन भइरहेको छ, दाँत सेतो बनाउनु मन लागेको छ, एकदमै कालो दाँत छ भने एकैपटकमा हजुरको दाँत चाहिँ एकदमै सफा पनि बनाउँछ यसले। सो यसको एकदमै धेरै बेनिफिट रहेको छ। यो पेस्ट जुन बनाएर यसको अब मिक्सरमा पिन्नुहोस् अथवा मिक्सर छैन भने सिलौटोमा पिस्नुहोस् होइन। यसको जुन लेप तपाईँले लगाउनुहुन्छ तपाईँको स्किनबाट सारा समस्याहरूलाई चाहिँ यसले हटाइदिन्छ। सो यसलाई हजुरले प्रयोग गर्न सक्नुहुन्छ। मैले यसको भिडियो बनाइनँ, हजुरलाई जानकारी मात्र दिएँ है। मैले यसलाई प्रयोग गरेर देखाइनँ, कसरी बनाउने मैले हजुरलाई सिकाएँ। हजुरलाई कस्तो लाग्यो त? मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कस्तो लाग्छ मैले बताएका कुराहरू यहाँले मलाई अवश्य पनि कमेन्ट्स गर्नुहोला। म कस्तो जन्मिँदै कोही पनि ट्यालेन्ट भएर आएको हुँदैन, बिस्तारै सिक्ने हो, बिस्तारै जान्ने हो। म पनि यतिखेर पढिरहेको छु, वैद्य पढिरहेको छु हैन, र मैले जानेका कुराहरू हजुरसँग सेयरिङ गरिरहेको छु, मैले जानेका औषधिहरू यहाँसँग सेयरिङ गरिरहेको छु, यहाँहरूले दिनुभएको फिडब्याककै आधारमा परिवर्तन पनि गरिरहेको छु। सो यहाँहरूको माया मेरो लागि सदैव अमूल्य रहनेछ। यहाँहरू मेरो भगवान सरह हो हैन। सो मलाई सदैव यसरी नै माया गर्नुहुन्छ र हजुरहरूको माया पाउने काम गर्न सकूँ, यही चाहिँ आशाका साथमा आजको लागि चाहिँ म बिदा चाहे। कस्तो लाग्यो अवश्य पनि कमेन्ट्स गर्नुहोला। Thank you so much. Love you all. Take care. Bye bye.